मैले यहाँ धेरै लामो व्याख्या गर्न त सम्भव छैन। म 1 बजे नै अर्को एउटा कार्यक्रममा पुगिसक्नु पर्नेछ। त्यो ठाउँमा जान नै 15-20 मिनट लाग्छ। त्यसकारण मैले धेरै कुरा भन्न सम्भव छैन। यहाँ अघि नै भनिया जस्तै पूर्व शिक्षा मन्त्री, हाम्रो पार्टीको केन्द्रीय सचिव र विषयगत समितिको पनि सदस्यको हैसियतले देवेन्द्र पौडेलजीले, फ्र्याक्सन इन्चार्जको हैसियतले कमरेड लेखनाथ नेउपानेजीले र अन्य कमरेडहरूले तपाईहरूका कतिपय जिज्ञासाहरूलाई ठोस रूपमा चाहिँ यथार्थ के हो भन्ने बताउनु हुनेछ भन्ने विश्वास व्यक्त गर्दै म संक्षिप्तमा मात्रै केही कुरा राख्न चाहन्छु। सर्वप्रथम त म एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनका पदाधिकारी र तपाईँ सम्पूर्ण शिक्षकहरूलाई हार्दिक बधाई भन्न चाहन्छु र तपाईहरूको अझ ठुल्ठुला सफलताको निम्ति शुभकामना पनि भन्न चाहन्छु। म दुईटा कुराको निम्ति आजको दिन पक्कै पनि एउटा अविस्मरणीय दिन भयो। एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनको इतिहासमा उसको आफ्नै एउटा भवन झन्डै 4 करोड, मैले हिसाब गर्दा 2.5 करोड जति जमिनको लागि, 1.5 करोड भवन निर्माणको निम्ति भन्दा 4 करोड जतिको भवन निर्माण गरेर आज उद्घाटन भएको छ। पक्कै पनि यो सम्पूर्ण एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनमा आबद्ध र यसलाई समर्थन गर्ने लाखौं शिक्षकहरूको निम्ति खुसीको गर्वको कुरा हो। तपाईहरू सबैलाई म पार्टी केन्द्रको तर्फबाट बधाई भन्न चाहन्छु र तपाईहरूको यो सफलताको निम्ति एकबद्धता पनि व्यक्त गर्न चाहन्छु। नेपालको राजनैतिक आन्दोलनको इतिहासमा र शैक्षिक सुधारको आन्दोलनको इतिहासमा पनि शिक्षकहरूको भूमिका अविस्मरणीय रहेको छ। गाउँ गाउँमा र टोल टोलमा शिक्षाको ज्योति छर्ने मात्रै होइन, राजनैतिक चेतनाको सन्देश प्रवाह गर्ने कुरामा पनि विगतदेखि नै शिक्षकहरूको असाधारण भूमिका रहँदै आएको छ। चाहे आन्दोलनका क्रममा होस् या निर्वाचन प्रक्रियाका क्रममा होस्, शिक्षकहरूको भूमिका दीर्घकालीन महत्त्वको, रणनैतिक महत्त्वको रहँदै आएको छ। र अहिले पछिल्लो चरण हामी खास गरी संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण भइसकेपछि र संविधानमा शिक्षालाई, स्वास्थ्यलाई र रोजगारी प्राप्त गर्ने कुरालाई जनताको मौलिक अधिकारको रूपमा राखिएपछि शिक्षाको क्षेत्रमा सुधारको निम्ति जति धेरै पहल र तत्परता देखिनुपर्ने हो, संविधानले निर्दिष्ट गरेको मर्म अनुसार शिक्षकहरूका मागहरूलाई, शिक्षा क्षेत्रमा सुधारको कुरालाई जति अगाडि लानुपर्ने हो, सरकारहरू र राजनीतिक दलहरू त्यसमा त्यति गम्भीर हुन सकेको देखिएको छैन। त्यसकारणले शिक्षकहरूले पटक पटक आफ्ना कुराहरूलाई अगाडि राख्नको लागि सडकमा जानुपर्ने परिस्थिति बन्दै गयो र शिक्षकहरूले पनि आम शिक्षकहरूका वृत्ति विकासका समग्र पक्षदेखि देशको र समाजको सेवामा आफूले पुर्याएको योगदानको उचित सम्मान र पहिचानको निम्ति अस्थायी र करार शिक्षकहरूदेखि सबै कर्मचारीहरू समेतको हक अधिकारको निम्ति तपाईहरूले पटक पटक सडकमा गएर आवाज उठाउनु पर्यो। यो यदि संविधान अनुसार समयमा नै विद्यालय शिक्षा ऐन बनेको भए र शिक्षालाई मौलिक अधिकारको रूपमा जसरी व्यक्त गरिएको छ त्यो मौलिक अधिकारको हिसाबले नै बजेटको व्यवस्थादेखि अन्य सुधार गरिएको भए तपाईहरूले पटक पटक आन्दोलन गर्नुपर्ने अवस्थै हुने थिएन। तर दुर्भाग्य सरकार र सदनमा त्यस्तो परिस्थिति भएन। हामीले आफ्नो ठाउँबाट गरेका प्रयासहरू केही हदसम्म त्यसले शिक्षकहरूको समस्याहरू समाधानमा राहत र मलमपट्टि लगाउने काम गरे पनि निर्णायक ढङ्गमा निर्णायक ठाउँमा पुर्याउन अझै सकिएको छैन। मैले अहिले यहाँ धेरै भन्नु छैन। मैले पछिल्लो पटक विद्यालय शिक्षा विधेयकलाई सदनमा पुर्याउन धेरै नै मेहनत गरेको हो। तपाईहरू कोही दुविधामा नबसिदिनु होला, दुविधामा रहनुपर्ने कुनै कारण छैन। यदि हाम्रो नेतृत्वको सरकार हुँदैन थियो भने तपाईहरूले पहिला गरेको आन्दोलनमा जो 5 बुँदे या सहमति भएको छ, सम्झौता भएको छ, त्यो सम्झौता पनि त्यो रूपमा हुन सक्ने स्थिति थिएन। हाम्रै नेतृत्वको सरकारका कारणले सहमति भयो। सहमति अनुसारको विधेयक ड्राफ्ट गर्ने कुरामा पनि हाम्रै नेतृत्व भएकै कारणले त्यो ड्राफ्ट भयो। ड्राफ्ट भएपछि सदनमा पुर्याउने प्रक्रियामा भएको चलखेल, छेडखानी विधेयकमाथि क्याबिनेटबाट पास गरेर मैले पठाएको विधेयकमाथि भएको छेडखानी, जसरी अहिले सङ्घीय निजामती विधेयकमा तपाईहरू सबैले थाहा पाउनु भएको छ, बडो डरलाग्दो चलखेल भयो। त्यसको बारेमा अहिले संसदीय छानबिन चलिराखेको छ। त्यति बेला सदन दर्ता नहुँदै मैले थाहा पाएँ कि बीच बाटोमा नै शिक्षकहरूका माग अनुसार कम्तीमा पनि हुन सक्ने जति व्यवस्था गरेर पठाएको विधेयकमाथि छेडखानी भयो भनेपछि त्यसलाई फिर्ता बोलाएर कर्मचारीहरूलाई राम्रैसँग उनीहरूको कमजोरीको लागि आत्मालोचना गराएपछि फेरि त्यसलाई सुधार गरिएको, तर त्यो पूर्णत फेरि शिक्षकहरूको भावनासँग पुरै मेल खाइसकेका थिएन। तपाईहरूलाई थाहा छ, त्यसो गराउन राजनैतिक जटिलता पनि थिए। फेरि पनि सदनमा पुर्याइयो। सदनभित्र समितिमा निकै ठुलो बहस, किन तपाईहरूको पछिल्लो आन्दोलन, लामो आन्दोलनको क्रममा पनि त्यो आन्दोलनलाई अपमानित गर्ने, शिक्षकहरूलाई अपमानित गर्ने स्वयं प्रधानमन्त्रीले नै बडो नग्न रूपमा नै हमला गर्नुभयो, आन्दोलनमाथि पनि आम शिक्षकहरूमाथि पनि। तपाईहरूलाई थाहा छ, त्यसको प्रतिवाद पनि हामीले सडकबाट अभियानका बीचबाट पनि खबरदारी सहित सरकारले जे गरेको छ त्यो सम्पूर्ण शैक्षिक क्षेत्रमाथि गरिएको अपमान हो, शिक्षकहरूमाथि मात्रै होइन, यो नेपालको संविधान र त्यसको मर्म विपरीत गरिएको अवमूल्यन पनि हो भनेर बोलेको पनि तपाईहरूले सुन्नुभएकै छ। र पछिल्लो पटक विषयगत समितिमा शिक्षक कर्मचारीका बाल शिक्षकसँग सम्बन्धितदेखि सबैका मागहरूको बारेमा अनि सामुदायिक शिक्षा र निजी क्षेत्रको बीचको अन्तर्विरोधलाई कम गर्ने विषयमा धेरै बहस भयो। धेरै बहस भएर हामीले हुन सक्ने जति विषयमा लिन सक्ने जति अधिकार शिक्षकहरूले पाउने हदसम्म हामीले समझदारी गर्ने, तर्क बहस गरेर कन्भिन्स गर्ने, म तपाईहरूलाई के मात्रै सुनाउन चाहन्छु, हामी धेरै सफल भएका हौँ। यो पटक विषयगत समितिमा हाम्रो देवेन्द्रजी, रेखाजी जस्ता साथीहरू समितिमा हुनुहुन्थ्यो र हामीले लगातार समितिमा भइरहेका छलफलको अनुगमन गरिराख्यौँ। सम्बन्धित सबैको बैठक मैले बालुवाटारमा हुँदादेखि यता पछि खुमलटार गएपछि पनि धेरै बैठक भए। यो विषयमा कतिसम्म हामीले सम्झौता गर्न सकिन्छ, गर्नु उचित हुन्छ, कुन सीमाभन्दा उता शिक्षकहरूको विषयमा हामीले सम्झौता गर्न हुँदैन। यदि नेपाली कङ्ग्रेस र एमाले अहिलेको गठबन्धन सरकार तयार हुँदैन भने त्यस्ता विषय जो शिक्षकहरूको आधारभूत हित विपरीत जान्छन् ती विषयहरूमा हामीले भिन्न मत राखेर हुन सक्ने जति सम्झौता गरेर शिक्षकहरूलाई तत्काल राहत दिने कुरा पनि दीर्घकालीन ढङ्गले हामीले शिक्षकहरूको मुद्दालाई निरन्तर अगाडि बढाउने ठाउँ पनि राख्नुपर्छ भनेर गरियो। समितिमा एकपटक सर्वसम्मत पनि भयो, तर तपाईहरुले देख्नुभएको छ अहिले जाल झेल, ठगी, भ्रष्टाचार, बेइमानी सरकारको परिभाषा जस्तो भएको छ। अहिलेको सरकार भनेकै त्यस्तै हो। जसरी सङ्घीय निजामती ऐन तपाईहरुले सुन्नुभएको छ, कुलिङ अफ पिरियड 2 वर्ष सर्वसम्मत भएको हो, तर अहिले सरकारको नेतृत्व गर्ने पार्टीले राष्ट्रिय सभामा पहिला भन्दा त सबैले संशोधन राख्ने 2 वर्ष कुलिङ अफ पिरियडको पक्षमा भन्ने थियो, तर अहिले त्यो राख्न हुन्न भनेर लास्टमा गएपछि चिज के रहेछ भन्ने कुरा बिरालोले अन्तिममा म्याउ गरी छाड्यो भने जस्तै एमाले म्याउ गरी नै हाल्यो। उसको नै रहेछ नियत यसका विरुद्ध षड्यन्त्र गर्ने। त्यसकारण यसको निम्ति जिम्मेवारी मैले भनेको छु प्रधानमन्त्री केपी ओलीले लिनुपर्दछ। मैले संसदीय छानबिन समितिलाई भनेको छु, शङ्काको सुई त पहिला पनि प्रधानमन्त्रीतिर सोचिएकै थियो, तर ठोस रूपमा भन्ने आधार थिएन। अहिले एमालेका सांसदहरूले गरेको गतिविधिबाट र संशोधनबाट यो एमाले पार्टी र त्यसको नेतृत्वको नियतकै कारणले भएको हो। त्यसकारण छानबिनको दायरामा प्रधानमन्त्री स्वयं पनि पारिनुपर्छ भनेर हामीले भनेका छौँ। हाम्रा मान्य सदस्यहरूले सदनमा पनि उठाउनु भएको छ। त्यसकारण शिक्षक साथीहरू, तपाईहरूलाई पक्कै पनि नमिठो त भएको होला, किनभने असार 15 भित्र विद्यालय शिक्षा ऐन बनाइन्छ भनेर सरकारले गरेको कमिटमेन्ट हामीले धेरै ठुलो बहस र सङ्घर्षबाट गरेको समझदारीका विपरीत फेरि जालझेल, फेरि चलखेल भएको छ र त्यसलाई लट्काउने अनेक कसरतहरू भएका छन्। म तपाईहरूलाई भन्न चाहन्छु, तर सरकार यसमा सफल हुने छैन। अन्तत हामीले जो लडाईँ सुरु गरेका छौँ, तपाईहरूले जो आन्दोलन गर्नुभएको छ र लाखौँ शिक्षकहरूको भावना त्यहाँ संकेन्द्रित छ, हामी सफल हुन्छौँ। हामी त्यसलाई छोड्नेवाला छैनौँ भन्ने कुरा म तपाईँहरूको अगाडि बडो प्रष्ट शब्दमा राख्न चाहन्छु। अहिले प्रमुख प्रतिपक्षी दलको हैसियतले र प्रतिपक्षी सबैको तर्फबाट पनि म भन्न सक्छु, यो मुद्दा सरकारले जालझेल गरेर रोकिराख्न सक्ने छैन। भलै तपाईँ हामीले सोचे जस्तो सबै कुरा पुरा नहुन सक्ला, त्यसको निम्ति फेरि हामी जसरी हामी संविधानमा पनि अगाडि जाने ढोका खुला गरेर सम्झौता गरेकै हो हामीले, त्यस्तो हुन सक्ला, तर शिक्षकहरूलाई पुरै बेइमानी र धोका हुन दिइने छैन। मैले भन्ने कुरा यो छ। र म एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनका पदाधिकारी र तपाईँ सबै साथीहरूलाई यसको निम्ति पनि बधाई भन्न चाहन्छु कि तपाईँहरूले राजनीतिक दल पार्टीलाई पनि ऊर्जा दिने गरी शिक्षकहरूको बिचमा एकताको पहल तपाईँहरूले गर्नुभएको छ। मलाई थाहा छ केन्द्रीय स्तरबाट पनि धेरै शिक्षक सङ्गठनहरू एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनमा एकीकृत भएका छन्, केही हुने क्रममा छन्। विभिन्न जिल्लाहरूबाट थुप्रै समूह र दल भन्नेका 100% शिक्षकहरू एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनमा समाहित भएका छन्। म धेरै जिल्लामा जाँदा मैले जे रिपोर्ट सुन्ने गरेको छु, शिक्षकहरूको रिपोर्ट निकै नै उत्साहवर्धक ऊर्जाशील रिपोर्टहरू नै आउने गरेका छन्। कैयौँ जिल्लामा एकै पटकमा 3-4वटा शिक्षक सङ्गठनहरू सबै नै यो सङ्गठनमा समाहित भएका छन्। आन्दोलनमा तपाईहरूले खेलेको भूमिकाको कारण र यो एकीकरण र समायोजनको एउटा प्रक्रिया पनि तीव्र गतिले अगाडि बढ्दै गएका कारण यो सङ्गठन नेपालको शिक्षक आन्दोलनको समग्र शिक्षक समुदायको मूल प्रवाह, मूल धार, मूल शक्ति बन्दै गएको छ। मलाई विश्वास छ आउने दिनमा अझै हुने एकीकरणले र आन्दोलनमा तपाईहरुले खेल्ने भूमिकाले यो संगठन देशको मूल शक्तिका रूपमा, मूल धारको रूपमा र देशको राजनीतिमा पनि जबरजस्त प्रभाव छोड्ने शक्तिका रूपमा यो स्थापित हुनेछ भन्ने म तपाईहरुको अगाडि विश्वाससहित शुभकामना भन्न चाहन्छु। मैले अरू राजनीतिक कुरा धेरै भन्नु छैन, तपाईहरुले बुझिराख्नु भएकै होला। अहिले देशमा र राजनीतिक ठुला भन्ने दलहरूमा निकै ठुलो आइडियोलोजिकल एन्ड पोलिटिकल क्राइसिस देखिएको छ। वैचारिक राजनीति निकै ठुलो सङ्कटमा काङ्ग्रेस पनि छ र एमाले पनि छ। काङ्ग्रेसमा विश्वेश्वर प्रसाद कोइराला र पछिल्लो पटक गिरिजा प्रसाद कोइराला जस्ता नेताहरूले खेलेको भूमिका या गरेको योगदानको हाराहारीमा पुग्ने वैचारिक, राजनैतिक र साङ्गठनिक नेतृत्वको खडेरी परेको देखिन्छ। म योभन्दा बढी अहिले भन्दिनँ र त्यही कुरा तपाईँ हामीले हेऱ्यो भने एमाले भित्र झन् ठुलो सङ्कट, वैचारिक राजनीतिक सङ्कट र नेतृत्वको सङ्कट अहिले देखा परेको छ। अहिलेसम्म त्यो पार्टीले मदन भण्डारी र जबज जनताको बहुदलीय जनवादको आधारमा चाहिँ टिकाएको र अगाडि लगेको हामी सबैलाई थाहा छ। तर आजको दिन क्राइसिस के भयो भने जबजको उत्तराधिकारी को हो, जबजको प्रवर्तकै को हो, त्यसको प्रस्तावक को हो भन्नेमा विवाद सुरु भयो। तपाईँ यो ठुलो सङ्कट हो। अस्ति प्रधानमन्त्रीले मदन भण्डारीसँग सम्बन्धित एउटा स्मृति कार्यक्रममा मदन भण्डारीका चारवटा श्रीमती थिए र सहकारी ठगीको आरोप थियो भन्ने कुराबाट सुरु भएको त्यो प्रक्रिया अहिले पक्कै पनि पूर्व राष्ट्रपति विद्या भण्डारीजीले मदन भण्डारी र जबजको सच्चा उत्तराधिकारी मै हो भन्ने ढङ्गले उहाँ अगाडि आउनुभएको छ र यो सङ्कट गहिरिने देखिएको छ। त्यहाँ ठुलो आइडियोलोजिकल पोलिटिकल क्राइसिस हो। काङ्ग्रेसमा पनि तपाईँ हेर्नुभयो भने एमालेमा पनि यति बेला वैचारिक राजनीतिक सङ्कट नभएको पार्टी माओवादी केन्द्र हो। तपाईँहरू गहिरिएर विचार गर्नुहोला, मलाई अहिले व्याख्या गर्ने समय छैन। हामीलाई आठौँ महाधिवेशनले गरेको निर्णय समाजवादी क्रान्ति सम्बन्धी सर्वसम्मत निर्णय छ, त्यहाँ अहिलेसम्म कसैले विमति राखेको छैन। केही महिना अगाडि केन्द्रीय समितिको बैठक पनि सर्वसम्मत निर्णयबाट भएको छ र हामी अभियानमा छौँ। एकाध मान्छेका असन्तुष्टि, कुण्ठा या प्रतिक्रियावादी र दलालहरूका प्रोभोकेसनमा गएर हाम्रो पार्टीमा कुनै सङ्कट वैचारिक राजनीतिक पनि छैन, लिडरसिपको सङ्कट पनि हाम्रो पार्टीमा छैन। अन्यत्र त्यो देखा परेको छ र यो हाम्रो लागि अवसर जस्तो पनि बनेर आउँदैछ र यसलाई राम्रो ह्यान्डल गर्न सकियो भने हामीले साँच्चै नै देशको राजनीतिमा फेरि एकचोटि राम्रैसँग लिडरसिप लिन सक्ने वातावरण बन्दैछ। तपाईँ शिक्षकहरूले सुरु गरेको एकीकरण र समायोजनको प्रक्रिया पार्टीले पनि क्रमशः अगाडि बढाउँदैछ र मलाई लाग्छ छिटै नै त्यसले अझ गुणात्मक परिणामसम्म पुग्नेछ र सरकार चारैतिर चाहिँ असफल, चारैतिर तपाईको चाहिँ घृणाको पात्र जस्तो बनेको छ र हामीले कोसिस गरेका छौँ काङ्ग्रेसभित्र, एमाले भित्र, अन्य पार्टीहरू जो अहिले भर्खरै सरकार छोडेर प्रतिपक्षमा मिसिन आइसकेका छन् ती पार्टीहरू समेत मिलाएर यो संविधान र गणतन्त्र विरोधी भ्रष्टाचारी सरकारलाई छिटोभन्दा छिटो चाहिँ उनीहरू गठबन्धनभित्रकै पनि शक्तिहरू जसरी असन्तुष्ट देखिएका छन् ती अगाडि आउन् भन्ने ठानेर भूमिका खेलिराखेको तपाईँहरूले हेरिराख्नु भएकै छ। फेरि पनि आज हाम्रो दिन, तपाईँहरूको दिन, एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनको दिन, नवनिर्मित शहीद स्मृति भवन भनौँ या स्मृति केन्द्रका रूपमा शिक्षकहरूको भवन उद्घाटन गरेको दिन, आज फेरि एकचोटि संक्षिप्त भए पनि प्रशिक्षण कार्यक्रम राखेको दिन, तपाईहरु सबैलाई बधाई र शुभकामना भन्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।